मैले यो राम्रो हरियो बोटबाट यसलाई चुडाइदिएँ। मानिलिनुहोस् यो हाँगा हो, यो हाँगालाई मैले चुडाएँ, तर यसको के छ भने सिक्रेट चाहिँ यो अझै पनि हरियो नै छ, जिउँदो जस्तै देखिन्छ। तर यसको वास्तविकता के हो भने यो केही समय मैले यसलाई चुडाएँ, यो अझै पनि हरियो र जिउँदो हामीलाई लाग्छ, तर यो हरियो अबको 2 घन्टा 4 घन्टा पछि यसलाई त्यतिकै राख्यो भने के हुन्छ, यो बिस्तारै सुक्दै जान्छ। तर वास्तवमा यो अहिले क्षमाले जिउँदै छ भने पनि यो वास्तवमा एक किसिमले यो मरिसकेको छ, किनकि ऊ बोटबाट चुटिसकेको छ, अलग भइसकेको छ। तर यो हरियो नै देखिन्छ हामीलाई सबले देख्दाखेरि, त्यस र यसमा केही फरक पाइँदैन। त्यसै गरिकन हामी पनि चर्च आइरहेका हुन्छौँ, कसैलाई आफ्नो मान्छेहरूलाई चर्चमा मान्छेहरू देख्दा मुसुक्क मुस्काइरहेका हुन्छौँ, नर्मल एक्ट गरिरहेका हुन्छौँ, तर भित्रभित्रै हाम्रो कनेक्सन चाहिँ त्यो मूल स्रोतबाट नै टुटिसकेको त छैन। हाम्रो स्रोतसँग नै त्यो कनेक्सन टुटिसकेको छ भने हामीलाई बाहिर मुस्कुराएर हामी जति आफूलाई हरियो देखाउन खोजे तापनि हामी बिस्तारै बिस्तारै सुकेर जान्छौँ। अनि आत्मिक रूपमा चाहिँ के हुन्छ, हामी अन्तिममा जाने चाहिँ के हो, मर्ने नै हो। र आज हामी अघि मनिषाले पढेको वचनलाई ठ्याक्कै म त्यही नै आज पढ्न गइरहेको छु। 15:1 र म 5लाई पढ्न चाहन्छु। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिवल्नुहुन्छ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू कोही पनि केही गर्न सक्दैनौ। आमेन। अझै यहाँनिर मैले यो राम्रो खालको प्लान्ट पाइनँ। दाखको बोटमा चाहिँ के हुँदो रहेछ भने, दाखको बोट भनेको अङ्गुरको बोट भनौँ होइन, अथवा अन्य अन्य प्रकारको त्यो अङ्गुर जस्तै विभिन्न प्रकारका के ग्रेप्सहरू हुन्छ। त्यसको चाहिँ यसको हाँगा त्यो बोटबाट छुट्याएपछि त्यो हाँगाको त्यो काठको मात्र चाहिँ केही पनि काम लाग्दैन रहेछ। धेरैवटा कुनै कुनै रुखलाई काटिसकेपछि त्यसको हाँगाहरू, त्यसको वुडको विभिन्न कुराहरू बनिनु सक्छ नि त होइन। तर यो दाखको बोटको हाँगा चाहिँ अथवा यसको काम चाहिँ केही पनि नहुँदो रहेछ एक्सेप्ट आगो झोस्न बाहेक। अनि परमेश्वरले हामीलाई के भन्नुहुँदैछ भने I am the vine. प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ म चाहिँ दाखको बोट हुँ र तिमीहरू चाहिँ के हो, तिमीहरू चाहिँ हाँगाहरू हौ। हामीले के बुझ्न आवश्यकता छ भने एउटा हाँगाको आफ्नो कुनै शक्ति हुँदैन। जसरी यो बोटबाट यो हाँगा निकालियो, यो शक्तिहीन भयो। यसले त्यतिखेर नै जतिखेर छुट्टाएको हुन्छ स्रोतबाट, बोटबाट चुटिसक्दाखेरि त्यतिखेर नै उसको मृत्यु हुन्छ। अनि निक्लिसकेपछि स्पेस बिस्तारै बिस्तारै के हुने हो, यो ओइलाउँदै ओइलाउँदै जान्छ। अनि ओइलाउँदै गइसकेपछि बिस्तारै यो सुकेर जान्छ। हामी पनि क्रिस्ट जो हाम्रो स्रोत हुनुहुन्छ, जो हाम्रो दाखको बोट हुनुहुन्छ, हामी दाखको बोटबाट हामी टाढो भयौँ भने, हामी त्यो स्रोतबाट हामी निक्लेर गयौँ भने हाम्रो पनि अरू केही पनि होइन, हाम्रो आत्मिक जीवन बिस्तारै बिस्तारै जति नै हामी आत्मिकी बन्न चाहे तापनि, जति नै राम्रो बन्न चाहे तापनि, जति नै हामीले त्यो फेकनेसलाई, त्यो फेक मुखौडालाई हामीले राखे तापनि यसको अन्तिम दशा भनेको चाहिँ हाम्रो ओइलाउनु, सुकेर जानु र मर्नु बाहेक अरू केही पनि हुँदैन। जब जब हामी आफ्नै बल र बुद्धिले हामी जिउन खोज्छौँ भने हाम्रो आत्मिक जीवन चाहिँ स्लोली थाकेर जान्छ, सुकेर जान्छ अनि मरेर जान्छ। अब अर्को कुरा मैले यहाँनिर के भनेको छु, the fruit isn't something you do, होइन? The fruit isn't something you do, it's something that happens to you when you stay connected. दोस्रो पाटोमा अघि मैले के भने हामी छुटेर गयो भने चाहिँ के हुन्छ, हामी इभेन्चुली मर्छौँ। तर यदि हामी आफ्नो सोर्ससँग हामी कनेक्ट भएर बसिराख्यौँ भने, सोर्ससँग हामी कनेक्ट भएर बसिराख्यौँ भने के हुन्छ, हामी चाहिँ बिस्तारै बिस्तारै यो हरियोपन हाम्रोमा बसिबस्छ। हामीमा परमेश्वरसँगको त्यो जागृति र त्यो फलहरू चाहिँ हामीमा अटोमेटिकली फलिहाल्छ। त्यो फल फल्नको निम्ति केही गर्न पर्दैन। त्यो फल हामी फल फलाउने कोसिसमा हामी धेरैपल्ट लागिरहेका हुन्छौँ। हाम्रोमा के हुन्छ भने हामी परमेश्वरसँगको स्रोतबाट हामी टाढो हुन्छौँ, तर हामी रिजल्ट अथवा फ्रुट्सको हामी आशा गरिरहेछौँ। हामीलाई प्रभु हामीलाई शान्ति छैन, हामी शान्तिको पछाडि लागिरहेको हुन्छौँ, हामी आनन्दको पछाडि लागिरहेको हुन्छौँ, हाम्रोमा प्रेम सेलाएर गइरहेको हुन्छ। यो चाहिँ फल हो, बाई प्रोडक्टहरू हो। तर त्यो फल फल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हामी पहिला जोडिनुपर्छ। त्यो दागको बोटबाट त्यो काटिने बित्तिकै त्यो हाँगाले केही पनि गर्न सक्दैन, त्यो सिद्धियो। तर यदि त्यो दागको बोटले, त्यो हाँगाले फल फलाउनु पर्ने छ भने त्यो चाहिँ दागको बोटमै जोडिराख्नुपर्छ। त्यसरी नै हामी पनि प्रभु येशू ख्रीष्टमा, प्रभु येशू ख्रीष्टको सम्बन्धबाट हामी धेरैपल्ट टाढो भइसकेका हुन्छौँ। अनि बट we still try, हामीले टाढो भइसकेका छौँ तर उहाँसँग सङ्गति छैन, हाम्रो सम्बन्ध टुटिसकेको छ, तर हामी अझै हेल्दी रहन खोज्छौँ। जसरी यो अहिलेसम्म अबको अझै 4-5 घन्टा पनि बस्छ होला, यो हरियो देखे तापनि यसको अन्तिम दशा भनेको चाहिँ के हो भने it's going to, यो बिस्तारै ओइलाउँछ, यो सुक्छ अनि यो मर्छ। यसको अरू कुनै विकल्प नै छैन। हामी पनि जति नै प्रभु येशूबाट टाढो रहेर जति नै आनन्द र शान्ति र प्रेम हामीले खोजे तापनि क्षणिक भरको रूपमा हामी पाउन सक्छौँ, तर इभेन्चुली जुन चाहिँ त्यो भित्रबाट त्यो सन्तुष्टि, आत्मसंयमता, यी कुराहरू हामी स्रोतसँग नजोडिकन हामी कहिले पनि पाउन सक्दैनौँ। Very very important. हामी आनन्दित र शान्तिपूर्ण भएको, सन्तुष्ट भएको नाटक त गर्न सकौँला, तर वास्तविकता के भने त्यो नाटकै हो। हामी हाँगा हौँ र हाँगा आफै केही पनि होइन। यदि हाँगा बोटबाट छुट्यो भने त्यो दाउरा मात्र हुन्छ, अनि दाउरा पोलिन्छ र आगो र फालिन्छ। अब परमेश्वरले हामीलाई खालि उहाँले पहिला भन्नुभयो, म हाँगा हुँ, म दाखको बोट हुँ, तिमीहरू हाँगा हो। उहाँले त्यतिमा मात्र चट्टै छोड्नु भएन। उहाँले त्यो फेरि यसलाई रिएम्फसाइज गरेर भन्नुहुन्छ, एबाइड इन मी, ममा रहो। अब यो अबाइड भनेको चाहिँ के हो त? अबाइड हुनु भनेको येशूसँगको सम्बन्धमा 24 घन्टा जोडिएर रहनु हो। 24 घन्टा प्रत्येक समयमा उहाँसँग जोडिएर रहनु हो। यो चाहिँ मात्र हामी शनिबार या आइतबार चर्च आउने कुरा होइन, तर हरेक दिन हरेक क्षण उहाँको प्रेम र वचनमा रहिरहने कुरा हो। अबाइड। येशूले बारम्बार यो तपाईँले 15 पुरा गएर पढ्नुहोस्, बारम्बार 11 खेप त अबाइड इन मी मात्रै भन्नुहुन्छ। एबाइड भन्ने शब्द यो 15 को 1 देखि लिएर तपाईँले 17 पढ्नु भने यो अबाइड भन्ने शब्द मात्र 11 खेप दोहोरिएको पाउँदछौँ। कति सानो हो यसमा। उहाँ भन्नुहुन्छ ममा रहो। अनि रहनु भनेको चाहिँ हाम्रो केही समयको लागि पाहुना गए जस्तो, आइतबार हामी यहाँ आए जस्तो होइन, तर येशूसँग हाम्रो घर बनाएर बस्नु हो। हामी चर्चमा आउँदा मात्र होइन, तर दिदीबहिनीहरू खाना पकाउँदै गर्दाखेरि, लन्ड्री फोल्ड गर्दै गर्दाखेरि, हामी काममा काम गरिरहेको समयमा, गाडी कुदाइरहेको समयमा, तपाईँहरू जिम जानुहुन्छ भने वर्कआउट गरिरहेको समयमा, हरेक समयमा परमेश्वरको वचनलाई उहाँसँगको त्यो सम्बन्धमा नजिक भएर उहाँलाई सम्झिराख्नु, त्यो चाहिँ वास्तवमा अबाइडको परिभाषा हो। अबाइड हुनु भनेको येशूसँगको सम्बन्धमा 24 घन्टा रहनु हो, रहिरहनु हो। अनि उहाँले हामीलाई यसैको निम्ति बोलाउनुहुन्छ, अबाइड इन मी, जसरी म पितासँग अबाइड गरेको छु। अनि उहाँले त्यति मात्र भन्नुहुन्न, अबाइड इन मी मात्र भन्नु भएन, उहाँले के भन्नुहुन्छ, र म तिमीहरूसँग पनि अबाइड, म रहनेछु, म तिमीहरूसँग बस्नेछु। उहाँले हामीलाई इन्भिटेसन दिइराख्नु भएको छ। र आजको यो इन्भिटेसन तपाईँ र मैले ल्याउँ। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु। He is so ready. प्रभु येशू ख्रीष्ट यहाँनिर यस्तो रेडी हुनुहुन्छ कि I want to abide in you, म तिमीहरूसँग रहन चाहन्छु, सम्बन्ध गाँस्न चाहन्छु। तर पहिला चाहिँ हामीले उहाँलाई आउन दिनु पर्यो। दिएका छौँ कि छैनौँ? यसको उत्तर तपाईँले मात्र दिन सक्नुहुन्छ। हामी येशूसँग अबाइड गरेका छौँ कि छैनौँ? अब कसरी अबाइड गर्ने त हामी उहाँसँग? अबाइड उहाँसँग रहनु भनिरहेको छ, तर कसरी गर्ने? मैले यहाँनिर पनि एकदमै सजिलो छ। हामीले यहाँनिर वचनलाई हेऱ्यौँ भने भर्स 9 मा हामीले हेऱ्यौँ भने यहाँनिर के भन्दछ भने, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, अनि तिमीहरू मेरो प्रेममा रह। पहिलो कुरा हामीले फर्स्ट स्टेप चाहिँ के रहेछ भने, पहिला हामी उहाँमा कसरी रहन सक्छौँ भन्दा उहाँलाई प्रेम गरेर, परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई हामीले प्रेम गर्नु पर्यो। उहाँले केही त्यत्रो ठुलो कुरा माग्नु भएको छैन। उहाँमा रहनको निम्ति हाम्रो पुरा सम्पत्तिहरू, तपाईँ र मेरो ब्याङ्क ब्यालेन्सेसहरू, हाम्रो एकदमै 100% टाइमहरू, उहाँले धेरै कुरा माग्नु भएको छैन, तर सिम्पल सिम्पल कुरा माग्नु भएको छ कि हामीले उहाँलाई प्रेम गर्न सकौँ। He just want our love. अब प्रश्न आउँछ फेरि, हामीले उहाँलाई कसरी प्रेम गर्ने त, होइन त? होइन, 3 लेयर छ यहाँनिर। पहिला प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, ममा रहो, अबाइड इन मी, किनकि म चाहिँ दाखको बोट हुँ, I am the vine, ममा रहो, तिमीहरू ब्रान्च हौ। किनभने उहाँलाई थाहा छ तिमीहरू ममा रहेनौ भने तिमीहरू जिउँदो रहन सक्दैनौ, फल्न सक्दैनौ, हरियो बस्न सक्दैनौ। तर कसरी रहने? उहाँले फेरि त्यसको सोल्युसन पनि दिनुहुन्छ। नेक्स्ट स्टेप, हामीले उहाँलाई प्रेम गर्नु पर्यो। अब तलतिर आएर 10मा फेरि उहाँ भन्नुहुन्छ, अब उहाँलाई हामीले कसरी प्रेम गर्न सक्छौँ त? फेरि कसरी हामीले उहाँलाई प्रेम गर्ने? 10मा उहाँ भन्नुहुन्छ, यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। आमेन। हामी उहाँलाई कसरी प्रेम गर्न सक्छौँ? उहाँको आज्ञाहरूलाई पालन गरेर। येशूले भन्नु, यदि तिमीहरू मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू ममा रहनेछौ। भनेपछि प्रेम चाहिँ एउटा भावना मात्र होइन, यो त आज्ञाकारिता हो उहाँको वचनमा। अब it's very simple. Jesus is asking us to abide in him. So the next question comes, how can we abide in him? By loving him. And then the question arises again, how can we love him? By obeying his word. उहाँको आज्ञाहरूलाई पालना गरेर हामी उहाँमा अबाइड हुन सक्छौँ। अनि धेरैपल्ट हामी कतिजना त यहाँनिर यस्तो पनि छ होला, प्रभुसँग मेरो एकदमै सम्बन्ध राम्रो छ, म उहाँसँग सदा सर्वदा रहिरहेको छु, उहाँको वचन म पढ्छु, आज्ञा पालन गर्छु, दशांश लाउँछु, भेटी लाउँछु, सेवकाई आउँछु, प्रार्थना गर्छु, हरेक कुराहरूमा सङ्गतिहरू गर्छु भनेपछि I am abiding in him. र मलाई अब सबै कुरा प्रशस्तै प्रशस्त र सबै कुराहरू सुख, शान्ति, आनन्द, धीरज, धैर्यता, यी पवित्र आत्माका फलहरू अब ममा फल्नुपर्ने हो भन्ने हामीलाई लाग्न सक्छ। अनि वास्तवमा त्यो फल्नु पनि पर्दछ। तर रिमेम्बर, उहाँले के गर्नुहुन्छ? उहाँले हामीलाई फेरि जब हामी फल्छौँ, जब हामी उहाँमा अबाइड हुन्छौँ, हामी फल दिने भइसकेपछि हामीलाई बेला बेला उहाँले प्रुन पनि गर्नुहुन्छ, उहाँले छिवल्नुहुन्छ। प्रुन भनेको चाहिँ कलम काट्नुपर्छ, होइन? यो विशेष गरी भाइनमा, यो भाइनलाई मैले एउटा भिडियो पनि यहाँनिर राखेको थिएँ, तर के भएर मिलेन अलिकति, अहिले आउँदा आएन रहेछ। यो अङ्गुरको यो रुख चाहिँ कस्तो रहेछ भने वास्तवमा यसलाई चाहिँ यो हिउँदो महिनामा पुरै काट्नु पर्दो रहेछ। अनि जति धेरै जति मिलाएर काट्न सक्यो त्यति नै यसले फल दिने रहेछ। हाम्रो जीवनमा पनि, इसाई जीवनमा we go through that pruning time. अनि यो प्रुनिङ टाइम चाहिँ हामी इसाई जीवनमा यो प्रुनिङ टाइम चाहिँ अलिकति गाह्रो हुन्छ। It's not easy, होइन? अनि मैले यो प्रुनिङ टाइमलाई राम्ररी याद गर्दै गर्दाखेरि अनि यो मेरो यो एबाइड सिरिज चाहिँ जति म वचन तपाईँहरूको लागि प्रिपेयर गरेर समयहरू बिताउँछु बाइबल स्टडीमा, त्यति नै म आफै नै आशिषित र नयाँ कुराहरूलाई उहाँसँगको सम्बन्धमा कति टाढो रहछु, म अझै कति उहाँसँग म नजिक हुनुपर्ने रहेछ भनेर म आफैलाई महसुस गरिरहेको छु। अनि यो प्रुनिङ टाइममा मैले पनि यो प्रुनिङ टाइम एक्सपिरियन्स गरेको छु। धेरैपल्ट मण्डलीमा मैले भनिसकेको छु, स्पेसली 2022 र 23मा। अनि फेरि त्यो टाइम चाहिँ मैले यो विशेष गरी यो प्रुनिङ टाइममा यसलाई वचनलाई प्रिपेयर गर्दै गर्दाखेरि रिफ्लेक्ट गरेको त्यो टाइम चाहिँ रहेछ जतिखेर मैले I was giving the best to God. त्यो समयमा चाहिँ हामीले सबैभन्दा बेस्ट परमेश्वरलाई, परमेश्वरको सेवकाईको निम्ति दिइरहेको समय रहेछ। यहाँनिर दशांश भेटीदेखि लिएर हरेक ठाउँमा सेवकाई यहाँ मात्र होइन है, बिएनसिएलमा सेवकाई गरिरहेका थियौँ, युनिटीमा बाल्टिमोर पनि गएर है, बाल्टिमोर जाँदाखेरि गाडीहरू कति मेरो गाडीहरू एक्सिडेन्टमा परे, एक खेप मात्र होइन दुई खेप जस्तो होइन। अनि त्यो पुरानो गाडी भए तापनि तर सेवकाई यहाँबाट त्यहाँ जाने, अनि त्यति मात्र त्यहाँ मात्र सेवकाई दिएको थिएन, अझै बिएनसिएलमा पनि समय पाउँदा पाउँदा आइरहेको थिएँ युनिटीमा। अनि त्योभन्दा धेरै अझै हामीले भर्जिनियाको चर्चलाई पनि कति ठुलो प्रकारले बढाएको थियो होइन त। हाम्रो यहाँ एल्डरसन हुनुहुन्छ है, ममता भाउजू हुनुहुन्छ। हामीले त्यहाँको सेवकाईहरू, त्यहाँका मान्छेहरू यति धेरै सुकिसकेको मण्डली, सुकिसकेको चर्च, सुकिसकेको नै सुकेको चर्च, अब उनीहरूको सेवकाई नै बन्द भइसकेको चर्च, यहाँबाट हामीले सेवकाई दिएर त्यति मात्र न, आइतबारको सेवकाई मात्र नभएर म त्यही माथि के अरे बाइबल स्टडी, छुट्टै बाइबल स्टडी गराउँथेँ। त्यति मात्र बिएनसिएको लागि पनि हरेक कुरो, अहिले बिएनसिएको तपाईँहरूले बाइलजहरू देख्नुहुन्छ, विभिन्न मिसन भिजनहरू देख्नुहुन्छ, त्यो सबै कुरा म घमण्ड गरेर भनिराखेको छुइनँ, तर यही अम्लाले लेखेको, टाइप गरेको, यही दिमागबाट आएको कुराहरू होइन। हप्तै पछि बिएनसिएमा बसेर सेवका एउटा भिजन सेट गर्नेदेखि लिएर हप्तै पछि के अरे यता हाम्रो त्यो युनिटी चर्च अनि हाम्रो भर्जिनियाको चर्च अनि अन्य विश्वासीहरूसँग बसेर बाइबल स्टडीहरू, सेवकाईमा यति समय दिइरहेको समयमा यति धेरै परमेश्वरसँगको सम्बन्ध भयो। कति बाइबल स्टडी गरिरहेको थिएँ होला मैले, कति सङ्गतिमा समय बिताइरहेको त त्यो समयमा त परमेश्वरले मलाई त झन् आशिष दिनुपर्ने हो, झन् प्रशस्तताले भर्नुपर्ने हो, तर सबै कुरा उल्टा भयो है। हाम्रो फर्स्ट मिसक्यारिएज भयो, हाम्रो बुबा बल्ल बल्ल आउनु खोजेको क्यान्सर, म अनइम्प्लोइड एक वर्ष, अमेरिका आएकोदेखि मैले सुरुमा 3 महिना फुड स्ट्याम्प खाएको, त्यहाँदेखि कहिले खाएको थिइनँ। त्यतिखेर फेरि ब्याक टु फुड स्ट्याम्पमा जानु पर्यो। फाइनेन्सियली ब्रोक, सबै कुरा छैन, सिद्ध्याएको छ। हामीलाई त्यो के अरे मोर्गेज भाडा तिर्नको निम्ति पनि अहिले म तपाईँलाई खुलेर भन्दाखेरि तिर्न पनि गाह्रो भयो। म कसैलाई नमाग्ने, अप्ठ्यारो माग्ने, तर सब कतिलाई मैले पैसाहरू बाँकी माग्नु पर्यो। अब अरू अन्य कुराहरू छोडिदिनुहोस्, कहाँदेखि कल्पना बिमारी, हाम्रो आमुमा आफ्नै समस्या, एक प्रकारको मात्र होइन। अनि परमेश्वरसँग यस्तो नजिक भइराख्दाखेरि त आनन्द र शान्ति र प्रशस्तताले र सन्तुष्टिले भर्नुपर्ने, वाइ प्रभु भन्ने अवस्थामा पुगेको थियो। तर मैले यसलाई राम्ररी अहिले बुझ्दै गर्दाखेरि त के रहेछ भने यसले चाहिँ हाम्रो बेला बेला अहिले मैले राम्ररी हेर्दाखेरि त्यो समय हालाकि मेरो लागि एकदमै गाह्रो समय भयो होला। म भन्ने गर्छु त्योभन्दा अगाडि पनि मैले त्यति साह्रो मेरो स्ट्रेसलाई के अरे महसुस गरेका थिइनँ र पछि पनि सायद भविष्यमा नहोला। तर अहिले मैले हेर्दै गर्दाखेरि बेला बेला हामी त्यस्तो हुँदै गएपछि चाहिँ हाम्रोमा परमेश्वरले छिमल्नुहुन्छ क्या, त्यो फल पनि कोही कोही बेला त्यो छिमलेन भने राम्रो हुँदैन। मेरोमा पनि एक प्रकारको घमण्ड, अहमपनाहरू बढ्दै थियो होला सायद। अब म त्यो फेजबाट गएको कारणले गर्दाखेरि आज मलाई एउटा नयाँ किसिमले, नयाँ आशिषले भरिदिनु भएको छ। यदि म त्यो फेजबाट गएको थिइनँ भने आजको आशिषहरू म पाउने थिइनँ। अहिले परमेश्वरले मलाई एउटा मात्र होइन, दुई दुईवटा बिजनेस दिनुभएको छ है, यति सुन्दर मण्डली दिनुभएको छ। अनि हरेक ठाउँमा मैले धेरै कोसिस नगरिकन परमेश्वरले मलाई सबै कुरा मानिसहरूसँग एउटा नयाँ प्रकारको सम्बन्ध, त्यो पुरानो सम्बन्धलाई एउटा दृष्टिकोणले हेरिराखेको थिएन, अहिले नयाँ दृष्टिकोणले नयाँ किसिमले त्यो सम्बन्ध विस्तारहरू गर्ने र आफैलाई नम्र बनाउने मौका पाएको छु। सो प्रिय अबाइड मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँ र मलाई उहाँमा अबाइड हुनको निम्ति बोलाउनु भएको छ। अनि यो हुने क्रममा भविष्यमा या अहिले वर्तमानमै पनि तपाईँ र म यदि यो प्रुनिङ फेसमा जाँदाखेरि उहाँबाट टाढो नहौँ। मैले एउटा कुरा चाहिँ गरिराखेँ, सबै समस्याहरूबाट जुझ्दाखेरि पनि परमेश्वरबाट टाढो कहिले पनि भएन। जतिखेर युनिटी र भर्जिनियाको बन्द भयो, यहाँनिर मैले कुनै आइतबार मिस गरेको छुइनँ होला। सेवकाईमा, सङ्गतिमा जानुपर्ने ठाउँहरूमा आफ्नो रेस्पोन्सिबिलिटिजबाट म कहिले पनि टाढो भइनँ। अनि परमेश्वरले अहिले जुन आशिष दिनुभएको छ त्यो आशिष, त्यो अप्ठ्यारो प्रुनिङ टाइममा पनि उहाँसँग अबाइड भइरहेको कारणले गर्दाखेरि यो आशिषहरूलाई मैले पाइरहेको छु। तपाईँहरूलाई पनि यही नै आह्वान गर्दछु। है, मैले यहाँ लेखेको छु, कहिलेकाहीँ हाम्रो जीवनमा दुःख, कष्ट वा अभाव आउँछ अनि हामीलाई लाग्छ परमेश्वरले हामीलाई छोड्नुभयो। मलाई पनि लागेको थियो। तर याद गर्नुहोस्, किसानले हाँगा काट्दा हामीले पनि त्यसलाई खोर्सानीको मुन्टो है, माथिको मुन्टो टिपेर चुटाइदिँदाखेरि त्यसलाई मार्नको लागि होइन, तर त्यसलाई अझ राम्रो बनाउनको निम्ति गरिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि मण्डली, अघि नै मैले भने, स्टप वान्डरिङ, स्टप। हामी अब वान्डर हुनु, यताउता चारैतिर घुम्न मन लगाउन छोडौँ एन्ड स्टार्ट र उहाँमा रहन थालौँ। धेरै पटक हामी जीवनमा हुन्छ नि यो प्रकारको सक्सेस, सन्तुष्टि, शान्ति र आनन्द, यो खुसी हामी अन्य ठाउँहरूमा खोजिरहेका हुन्छौँ। हाम्रो यो आनन्द, खुसी धेरैपल्ट हामी अरू मान्छेलाई खुसी पार्नमा, अरू मान्छेलाई खुसी पार्दाखेरि पो म खुसी हुन्छु कि भनेर हामी अरू मान्छेलाई खुसी पार्न खोजिरहेका हुन्छौँ। हामीलाई कोही बेला हाम्रो खुसी त सायद अझै धन सम्पत्ति, प्रशस्त धन सम्पत्तिहरू कमाएपछि पो हुन्छ नि, अझै मेरोमा अहिले त छैन, सेभिङै छैन, मेरोमा 50,000 अहिले सेभिङ छ भने मलाई 1 लाख वा मिलियनर भयो भने पो खुसी हुन्छ कि भनेर हामी पैसाको पछि पनि लागिरहेको हुन सक्छौँ। घर, नयाँ घरले पो खुसी दिन्छ कि, अहिलेको घर अलिक सानो भयो, अलिक ठुलो घर, नयाँ गाडी। हामी मानिस भएको कारणले गर्दा हामी यस्ता कुराहरूमा हामी खुसी खोजिरहेका छौँ। तर आजको बाइबल हामीले हेऱ्यौँ भने यदि तपाईँले इन अ ट्रु सेन्स, वास्तविक रूपमा प्रभु येशू ख्रीष्टमा हामी रहन सुरु गऱ्यौँ भने यी सबै कुराहरू चाहिँ हामीलाई पछ्याएर आउँछ। जब तपाईँ र म उहाँमा रहन सुरु गर्छौँ, फल चाहिँ आफै फल्छ। फल चाहिँ के हो भन्नु त, यो तपाईँले फलाउने फलहरू आनन्द, शान्ति, खुसी, धैर्यता, यी चाहिँ फल हो। हामी यो फलको पछाडि नलागौँ, यो सफलताको पछाडि नलागौँ, खुसी र शान्तिको पछाडि नलागौँ। पहिलो कुरा हामी येशूको पछि लागौँ, येशूलाई हामीमा निमन्त्रणा गरिदिउँ अनि फल चाहिँ आफै फल्छ। तपाईँले फल फलाउनको निम्ति हामीले बल गर्नु पर्दैन। तपाईँ र मैले केवल हाम्रो कर्तव्य चाहिँ के भने उहाँको आज्ञा अनुसार हामी उहाँमा अबाइड रहिरहनु पर्यो, उहाँमा टाँसिएर बस्नु पर्यो, हामी उहाँसँग जोडिएर बस्नु पर्यो। उहाँले अनि यो फल चाहिँ आफै फल्न थाल्छ। हामी ख्रीष्टमा रहनुहोस्, किनभने जब तपाईँ र म उहाँमा रहन्छौँ, हाम्रो फलहरू प्रेम, आनन्द, शान्ति आफै फल्नेछ, आफै। यो चाहिँ बाई प्रोडक्ट हुनुपर्छ। हामी आज आफैलाई सोध्नुहोस् यस समयमा, के म येशूसँग जोडिएको छु कि छुइनँ? Are we connected to Jesus? आज हामीले त्यो हाँगाको बारेमा कुरा गरेर सुरु गऱ्यौँ। यो हाँगा जो चाहिँ के छ भन्नुहोस् त, अझैसम्म पनि यो हाँगा, यो काटिएको, यो बोटबाट काटिएको छ, तर अझै पनि हरियो छ। राख्यौँ भने केही फरकै छैन, केही फरक छ त यहाँनिर गर्दाखेरि? तर यसको वास्तविकता के हो? यो जीवित छैन। इभेन्चुली यो ओइलाउँछ, सुकेर जान्छ, यसको सुन्दरता हराउँछ, यसको हरियोपन हराउँछ।
हामी येशूसँग जोडिएका छैनौँ भने, हाम्रो सङ्गतिमा, वचनहरूमा येशूसँग जोडिएका छैनौँ भने हामी जस्तोसुकै जेसुकै हौँ, हामी बाहिर त्यो नाटकीय मुस्कान दिए तापनि हामी भित्रभित्रै खोक्रो भएका हुन्छौँ। इभेन्चुली हामी पनि ओइलाएर जान्छौँ। तर तपाईँ र मेरो निम्ति गुड न्युज चाहिँ के छ भने हाम्रो किसान जो हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ, उहाँको महानता चाहिँ के हो भने सुकेको हाँगालाई उहाँले फाल्न चाहनुहुन्न, तर त्यो हाँगालाई फेरि बोटसँग जोड्न चाहनुहुन्छ। यदि तपाईँ र म भित्रभित्रै सुकेको महसुस गर्दैछौँ भने आजको वचनले तपाईँ र मलाई फेरि इन्भाइट गरोस्। उहाँले तपाईँ र मलाई, यदि तपाईँलाई यो वचनले मलाई नै भेटेको जस्तो मनमा कता चसक्क लागिरहेको छ भने आज परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। उहाँले तपाईँलाई फेरि ब्याक बोलाइराख्नु भएको छ उहाँसँग रहनको निम्ति। तपाईँलाई खालि उहाँले प्रभु येशू ख्रीष्टले ममा रहो, एबाइड इन मी मात्र भन्नु भएन नि, भन्नुभयो त? उहाँले के भन्नुभयो भने abide in me as I abide in you, ममा रहो र म तिमीहरूमा रहन सकौँ। हाम्रो उद्देश्य यो मण्डलीमा चाहिँ एकदमै बल गरेर मेहनत गरेर आत्मिकी बन्ने होइन, फलहरू फलाउने कोसिस गर्ने होइन। हाम्रो कोसिस चाहिँ प्रेम, शान्ति र धीरजता यी कुराहरूमा सन्तुष्टिको पछाडि होइन, सफलताको पछाडि होइन। तर यो मण्डलीमा तपाईँ र मलाई र म आफैलाई पनि स्पेसली यो तपाईँलाई जति भनिरहेको छु त्योभन्दा धेरै म आफैले आफैलाई भनिरहेको छु कि हाम्रो प्रमुख उद्देश्य चाहिँ हामी उहाँको पछि लाग्ने हुनु पर्यो। फेरि पनि म तपाईँलाई भन्दैछु है, जब येशूमा हामी रहन्छौँ फल त आफै फल्न थाल्छ कि। हामी रङ कुरामा चेज गरिरहेका हुन्छौँ, हामी फलको पछाडि लागिरहेका हुन्छौँ, हामी वरदानको पछाडि लागिरहेका हुन्छौँ। तर यो अहिले येशूको हामीले शिक्षालाई हेऱ्यौँ भने no, all he wants is the relationship, उहाँमा जोडिएर बस्नु, उहाँसँग जोडिएर बस्न चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ। अब तपाईँ र मलाई यसपालिको, अब यदि तपाईँ र म साँच्चै नै यहाँनिर भन्दै हुनुहुन्छ म अब प्रभु तपाईँसँग जोडिएर बस्न चाहन्छु, इन ट्रु सेन्स प्रभु म तपाईँमा अबाइड हुन चाहन्छु यदि भन्दै हुनुहुन्छ, तर कसरी गर्ने, कसरी स्टार्ट त काहीँ न काहीँबाट गर्नु पऱ्यो नि त, कसरी गर्ने थाहा छैन तपाईँलाई, उहाँसँग कसरी अबाइड हुने भन्ने भने भेरी सिम्पल। तपाईँलाई च्यालेन्ज के छ भने अब जानुहोस् आजबाट गएर, आजैदेखि, अहिले भरेदेखि, यदि बिहान गर्नुभएको छैन भने केवल 5 मिनट, कम्तीमा 5 मिनट तपाईँको सेलफोनबाट, तपाईँको साथी सर्कलहरूबाट, हैन, कामहरूबाट अलग भएर परमेश्वरसँग घुँडा टेकेर आफ्नो कोठामा यो बाइबललाई लिएर, तपाईँको सेलफोनको बाइबल होइन, यो बाइबल लिनुहोस्। सेलफोनले किनभने सानो, किन शैतान चाहिँ कस्तो छ अरे, पहिला ऊ चाहिँ सानो भएर आउँछ क्या। It's so easy. अहिले हामीलाई एक्सेसिबिलिटीको लागि हामी सेलफोनको बाइबल चढाउँछौँ, म पनि चढाउँछु, तर यदि इन्टरनल र इन्टिमेट रिलेसनसिप जाँदाखेरि त्योबाट पनि म टाढो हुनुहोस् भन्छु, त्यो बाइबल नचलाउनुहोस्।
आफ्नो एउटा पर्सनल बाइबल हुनु राख्नुहोस् तपाईँको, कुन भाषामा तपाईँलाई सजिलो हुन्छ। 5 मिनट फोकस वचन पढ्नुहोस् अनि प्रार्थना गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा रहन चाहन्छु, तपाईँ मेरो बोट हुनुहुन्छ, म तपाईँको हाँगा हुँ, म आफै त केही पनि गर्न सक्दिनँ। अघि हामीले बुझिसकेका छौँ, आज पास्टरकोबाट पनि वचनबाट पनि सुनेका छौँ, म आफै त केही पनि होइन रहेछ, म असमर्थ छु, तपाईँ आउनुहोस्। आजदेखि तपाईँले कम्तीमा 5 मिनट समय दिन थाल्नुहोस् अनि हेर्नुहोस् तपाईँको आत्मिकी जीवन वृद्धि कसरी हुन्छ। एज हाम्रो आत्मिकी जीवनको वृद्धि जति हुँदै जान्छ त्यति नै जब जब हामी परमेश्वरसँगको त्यो रिलेसनसिपमा, प्रभु येशूसँगको रिलेसनसिपमा हामी जति बढ्दै जान्छौँ त्यति नै तपाईँ र मेरो जीवनमा ती फलहरू फल्न थाल्छ। यो म तपाईँलाई ग्यारेन्टी दिन्छु। आज यहाँनिर हामी कतिजना छौँ होला, सबै कुरा भएर पनि असन्तुष्टि, कहाँ कहाँबाट के चित्त नबुझे जस्तो कहाँ के भइरहेको हुनसक्छ, किनकि हामी परमेश्वरबाट टाढो हुँदैछौँ अनि हामी ओइलाउँदै गइरहेको छौँ, हामी सुक्दैछौँ। परमेश्वरले तपाईँ र मलाई उहाँसँग अबाइड गर्नको निम्ति निमन्त्रणा दिनुभएको छ। मलाई पेमा र लच्छी तिमीहरू आएर अघिको एउटा हामी यो गीतमा हामी गाउनेछौँ। अघिको त्यो मलाई सम्हाल्नुहोस् भन्ने यो गीतलाई हामी गाउन आउनुहोस् त। अघिको त्यो सुजन भाइ, त्यो अघिको वर्सिप गीत, आराधनाको गीत लगाऊ त, मलाई सम्हाल्नुहोस्। अनि मिलन त्यो म्युजिकमा जाउँ, हामी एकछिन खडा हौँ त। हामी खडा भएर हामी परमेश्वरको चरणमा यहाँनिर प्रभु येशू ख्रीष्टले आजको वचनमा यही भन्नुभएको छ कि abide in me as I abide and I abide in you, र म तिमीमा रहन चाहन्छु। अनि त्यो गीतको बोललाई पनि अगाडि राखिदेऊ। यो गीतलाई हामी गाउन आउँदैन भने यो गीतलाई एकदमै भित्रबाट मजाले सुनेर यसलाई महसुस गर्नेछौँ, फिल गर्नेछौँ कि आजको वचनमा परमेश्वरले तपाईँ र मलाई यही नै निमन्त्रणा गर्दै हुनुहुन्छ। यहाँनिर यसले यो भजनको यो शब्दले के भन्छ भने, म त कमजोर छु है, लडबडाएको छु, लडखडाएको छु, मलाई सम्हाल्नुहोस्, म केही पनि गर्न सक्दिनँ तपाईँ बिना।